सिभिल हस्पिटल जस्तो गाइघाटको सिभिल हस्पिटलको डाक्टर भनेर टाढादेखि मान्छे आएर, काठमाडौँदेखि आएर पूर्णबहादुरको चाहिँ यस्तोमा स्टिल राखेको थियो। त्यो स्टिल झिक्दिन्छ भन्दा भन्दै अर्को हड्डी काटिदिनु अनि स्टिल चाहिँ त्यहीँभित्र राखेर बर्मलुट गरेर पैसा लुट्ने यस्तो डाक्टरलाई यहाँ केही पनि गरिँदैन, कालो मोसो पनि दलिँदैन अनि यस्तालाई राखिरहन्छ। सरकार किन मुखदर्शक भएर बस्छ? यसमा सरकारले कमिसन खाएको छ।
उसमा सीमित मात्रै छ, तर त्यो सिकारु मात्रै हो, अनुभव छैन।
यस्तालाई कारबाही गर्नु पर्दैन, यस्तालाई राख्नु।
किनकि म जस्तो एउटा सपाङ्ग मान्छेलाई अपाङ्ग बनाइयो, खुट्टा काटेर फ्यालियो, मसँग साबुत प्रमाणहरू छ। मैले लास्टमा एमआरआई प्रमाण पुर्याउन नसकेर मैले उसलाई अगाडि प्रोसेस चाल्न नसकेको हो।
पचासौँजना छन् त्यस्तो मारिसक्यो। के
उदयपुर जिल्लाको गाईघाटमा रहेको सिभिल हस्पिटलले कुम जोड्न राखिएको स्टिल निकालिदिनुको सट्टा स्टिल जिउमै छाडी हड्डी काटिदिएको पाइएको छ। खोटाङको दिक्तेल मझुवागढी नगरपालिका 3 बामराङका 42 वर्षीय पूर्णबहादुर खत्री गत वर्ष लडेर देब्रे कुम खुस्किएपछि काठमाडौँमा स्टिल लगाएका थिए। सोही स्टिल निकाल्न सिभिल अस्पताल गाईघाट आउँदा डाक्टरले हड्डी काटिदिएको पीडित खत्रीले गाईघाटमा पत्रकार सम्मेलन गर्दै जानकारी गराएका छन्।
सरकारले कमिसन खाएको छ। यहाँका जनता के हेर्छन्? गरिब चाहिँ मरिरहेका छन् दिनानुदिन। यस्तो भइराख्दा पनि यहाँ किन हेरिँदैन? अस्ति एउटा दुर्गाबहादुर रोकाको श्रीमतीको त्यस्तै अवस्था पारो यसले। अस्ति एउटा बिरामी बच्चाको बलम्ताको एकजनाको डेलिभरी केसमा डिएल डाक्टरले नगरेको म गरिदिन्छु जान्ने हुँ भनेर यहाँ मारो। यस्तो पचासौँजनाको हत्या गरिराख्दा मार्दा यो ज्यानमारालाई कसले लाइसेन्स दिइरहेछ? यसको किन निराकरण गर्दैन सरकार? किन मुखदर्शक
काठमाडौँ जान खोजेका बिरामीलाई बिचौलियाले सिभिल अस्पताल गाईघाटमा अपरेसन गराएका थिए। सो अस्पताल विगतदेखि नै सेवा प्रवाह र शुल्कको सन्दर्भमा भने विवाद बन्दै आइरहेको छ। यसअघि चौदण्डीगढी नगरपालिका हडियाका एक युवाको फुटबल खेल्दा भाँचिएको खुट्टा अस्पतालको लापरवाहीले खुट्टा नै काट्नु परेको थियो।
अहिले खुट्टा चाहिँ उसको भाँचियो र मेरो बुवाले जब हस्पिटलमा ल्याउनु भयो नि, हस्पिटल ल्याइसकेपछि उहाँहरूले हस्पिटल गाइघाट, सिभिल हस्पिटल गाइघाट, उहाँहरूले जब उपचार कार्यक्रममा लाँदै देखे र त्यो जाँदै क्रममा 2 हप्ता जब भइसक्यो, घाउ आफै ब्लास्ट भएर पाक्यो, फुट्यो, फुकेर पिप निस्क्यो र कम्तीमा 12 दिन भइसकेपछि उनीहरूले छोडिदियो। म अब यहाँ अपरेसन गरिदिनु, उनीहरूले यहीँ अपरेसन गर भाइ भइहाल्छ मलाई भन्दै थियो। यो कुरा काठमाडौँ पाटन हस्पिटलमा जब मैले लगिसकेपछि त्यहाँ सबै थोकको उपचार सुरुवात भइसकेपछि उहाँ पनि के भन्यो, अब यो खुट्टा सडिसकेको छ, यो खुट्टालाई काटेर नै के गर्नुपर्छ, हटाउनु पर्ने हुन्छ। अनि लास्टमा के गर्यो डाक्टरले, यो खुट्टालाई भाइ हटाउँदाखेरि भिडियो एक्सरे गर्नुपर्छ मात्रै भन्यो मलाई। मलाई थाहा थिएन कि एमआरआई गर्नुपर्छ भन्ने कुरो। भिडियो एक्सरे गर्दाखेरि त्यति बेला के सबुत प्रमाण निस्क्यो भनेदेखि नसा च्यापिएको रहेछ। नसा च्यापिएको हुँदाखेरि अब त्यो कारणले गर्दा त्यो नसा च्यापिँदाखेरि ब्लक सर्कुलेसन भएन, चल्न सकेन, त्यसपछि यो खुट्टा सडेर गयो। त्यति भन्दाखेरि के भयो भनेदेखि यो डाक्टरको लापरवाहीले यस्तो भएको हो।
कुन डाक्टर?
सञ्जय कुमार शाह, जहाँ पहिले तपाईँहरूले उपचार गराउनु भयो, यो डाक्टरले अलिकति होस नपुर्याएर काम गरेर यस्तो भयो भनेर त्यहाँबाट रिप आयो मेरो कानमा।
सञ्जय कुमार शाहको डाक्टरको लापरवाही
यस्तै लिम्चुङबोङ गाउँपालिका 4 बलमताकी पुनम राईको डाक्टर डिएल यादवले अवस्था गम्भीर रहेको भन्दै जिल्ला बाहिर रेफर गर्दा सिभिल अस्पताल गाईघाटले यहीँ राख्नुपर्छ, हामी ठिक गर्छौँ भन्दा बच्चाको ज्यान गएको थियो। यस्तै त्रियुगा नगरपालिका 12का दुर्गबहादुर रोकाको श्रीमतीलाई पाठेघरमा घाउ भइरहेको भनेर बारम्बार अपरेसन गरिरहँदा क्यान्सर निम्ताउनु परेको छ। यस्तै अन्य स्थानीयका अनुसार अस्पतालले जसरी हुन्छ पैसा असुल्ने काम मात्रै गरिरहेको बताएका छन्। हस्पिटल स्थापना भएदेखि दर्जनौं घटना घटे पनि अस्पतालको धम्की र मिलापत्रमा घटना बाहिर आउन नसकेको स्थानीयको भनाइ छ।
चलाउँछन् कि सुशासन केही चाहिँदैन। हस्पिटलमा कुनै पनि गोरु मलमलाई जसरी हुन्छ, बाख्रा बस्तु हुन्छ, भेडा बाख्राको मूल्य बराबर छैन। डाक्टरले मरे मर्छन् त पहिले काज गराएको छ भनेर सुन्ने म छु। यस्तो पनि जवाफ हुन्छ? यो सुशासन हो कि कुशासन हो?
कुन हस्पिटल हो?
यही सिभिल हस्पिटल गाईघाटको, उदयपुरको डाक्टर सञ्जय कुमार शाह हो, उसलाई कारवाही हुँदैन। डाइरेक्टर, ठुल्ठुला डाक्टर, के हो डाक्टर? यस्तै हुन्छ डाक्टर? ऊ त्यहाँ हेर्नुहोस् तपाईँ, त्यहाँ बिजोक कति दिन भयो त्यो गरिब मरो मरेन, हामीले बोल्नु पर्ने।
ल हेरिदिनुहोस्, तपाईँहरूले इन्साफ गरिदिनुहोस् र उसलाई क्षतिपूर्ति दिनुपर्छ, त्यस्तालाई कारवाही गर्नुपर्छ, त्यस्ता डाक्टरलाई यसलाई क्षतिपूर्ति दिएर त्यो जस्ताको तस्तो बनाइदिनुपर्छ। यस्ता हस्पिटल र अरू आउने मान्छे किन यहाँ आउँछन्? झुकिएर आए भने पनि, झुकिएर कोही बिरामी आए भने पनि तिनीहरूलाई सचेत हुनु जरुरी छ र आए भने उनीहरूको पनि यस्तो अरूलाई नहोस्, यसको जस्तो अरूलाई नहोस्। जुन बिरामीलाई परेको छ पीडा, हामीले कहाँ जाने इन्साफ गर्न? प्रहरी जाँदा इन्साफ नहुने, सिडिओ कार्यालयमा जाँदा इन्साफ नहुने, जानुपर्ने ठाउँ कहाँ त? अनि तपाईँहरूलाई गाउने, गाउँलेलाई को गर्ने, अन्यत्र जानु पर्यो, यो बाध्यता हो हाम्रो, तपाईँहरूकोमा आउने बाध्यता हो, हामी रहरले होइनौँ।
अहिले तपाईँको प्रहरी प्रशासनसँगको माग चाहिँ के छ यहाँ आफन्तहरूको?
ल र त उसलाई क्षतिपूर्ति सहित त्यो जस्ताको तस्तो बनाइदिनु पर्यो। एक ठाउँमा हड्डी कोही स्टिल झिक्दा अर्को हड्डी काटिदिएको छ, टुक्रो निकालेर फालिदिएको छ, स्टिल त्यहीँ छ, पैसा लिएको छ बर्मलु, त्यो त्यसको इलाज गरेर जस्ताको तस्तो बनाएर क्षतिपूर्ति दिलाएर अनि त्यस पछाडि त्यस्ता डाक्टरलाई कारवाही गर्नुपर्छ। सरकार किन मौन बस्छ? कमिसन खाएर होइन भने त्यहाँ गर्नुपर्छ त्यसको इलाज। डाक्टर के, सरकार के हेर्छ? ल मेरो भनाइ यही हो।
छु म B&B मा पनि त्यति दक्ष, टिचिङमा पनि दक्ष, ममा यति अनुभव छ। त्यो उसमा सीमित मात्रै छ, तर त्यो सिकारु मात्रै हो, अनुभव छैन।
त्यस्तालाई कारवाही गर्नु पर्दैन, त्यस्तालाई राख्नु।
किनकि म जस्तो एउटा सपाङ्ग मान्छेलाई अपाङ्ग बनाइयो, खुट्टा काटेर फ्यालियो, मसँग साबुत प्रमाणहरू छ। मैले लास्टमा एमआरआई प्रमाण पुर्याउन नसकेर मैले उसलाई अगाडि प्रोसेस चाल्न नसकेको हो।
पचासौँजना छन् त्यस्तो मारिसक्यो यसले, के हेर्छ सरकार?
म पनि पीडित हुँ।
पीडित हो।
म।
पत्रकार साथीहरूलाई मेरो नमस्कार। म खोटाङ दिक्तेल रूपाकोट मझौगढी नगरपालिका वार्ड नम्बर 3 मेरो घर। हाल म दिक्तेल बजारमा लडेर मेरो पातो खुस्कियो। पातो खुस्किएर म त्यहाँबाट काठमाडौँ अर्थोपेडिक हस्पिटल जोरपाटीमा गएर मेरो उपचार भयो। उपचार हुने क्रममा मेरो चाहिँ स्टिल राखियो। मेरो कुन खुस्किएको कारणमा स्टिल राखियो। स्टिल राखे पछाडि मेरो यी स्टिल राखेको प्रमाण एक्सरे यहीँ छ र मेरो अपरेसन गरेको कागजातहरू यहीँ राखिरहेको छु मैले। त्यो पश्चात म त्यत्तिकै रहेँ, मेरो उपचार सफल हुँदै गयो। त्यहाँ पछाडि चाहिँ नि म यहाँ गाईघाटतर्फ लागेँ। गाईघाटमा चाहिँ आएर मेरो उपचार गर्ने क्रममा मलाई यहाँ चाहिँ नि बोलाए। बोलाइसकेपछि मलाई गाईघाटले चाहिँ मेरो स्टिल निकालिदिन्छु भनेर म गाइघाट सिभिल हस्पिटल सञ्जय कुमार शाहकोमा गएँ। म सिभिल हस्पिटलको सञ्जय कुमार शाह डाक्टर साहबले चाहिँ मेरो स्टिल निकालिदिन्छु भनेर उहाँले भन्नुभयो। त्यस पछाडि मलाई चाहिँ नि लगेर 81 मलाई कुनै पनि केही नगरी, मेरो कुनै एक्सरे केही नगरी, मेरो चाहिँ नि ब्लड चेक नगरिकन 81 मलाई अपरेसन थिएटरमा लगेर चाहिँ मलाई बिहोस बनाई एक अपरेसन गर्नुभयो। अपरेसन गरिसके पछाडि भोलिपल्ट अहिले पछाडि हाल त्यहाँ अपरेसन भयो। मेरो अपरेसन भइसकेपछि म धेरै दुखाइ बढ्दै गएको कारण म दुई अढाई महिना निको हुन्छ भन्दै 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 81 म चाहिँ काठमाडौँ पुगेँ।
दाजु दाजु।
काठमाडौँ पुगेर चाहिँ एक्सरे गरेर हेर्दाखेरि मेरो हातको स्टिल निकालिदिएको रहन्छ। गाइघाट सिभिल हस्पिटलको डाक्टर सञ्जय कुमार शाहले चाहिँ मेरो स्टिल पनि हातमै छोडिदिएको। त्यहाँ पछाडि मेरो हातको हड्डी काटेर टुक्रा टुक्रै बनाइदिएर चाहिँ हड्डी अहिले टुटाइसकेको र मेरो यहाँ एक्सरे नै मैले यहाँ गरिराखेको छु, एक्सरे देखाइरहेको छु र मेरो यो अवस्था भएको छ। गाइघाट सिभिल हस्पिटलले चाहिँ मेरो चाहिँ नि यसरी चाहिँ यस्तो अवस्था पार्दाखेरि म धेरै अन्यलमा परेँ। मेरो चाहिँ नि अब अप्ठ्यारो स्थिति भयो। मेरो अब के गर्ने, मैले चाहिँ नि यो गाइघाट हस्पिटलले त्यहाँ म गएँ, मेरो हात यस्तो यस्तो भयो, मलाई के गरिदिनुहुन्छ, मलाई कसो गर्नुहुन्छ, म त यस्तो भयो त मलाई तपाईँहरूको अपरेसन सक्षम गराइदिनु भनेर म त्यहाँ जाँदाखेरि डक्टरले मलाई धम्क्याएर त म तेरो मैले केही हड्डी काटेको छैन भनेर, तेरो चाहिँ त्यस्तै थियो स्टिल भाँचिएको थियो भनेर मलाई धम्क्याएर बोल्ने नबोल्ने कुराहरू, तँलाई हामी यहाँ केही पनि गर्न सक्दैनौँ, तँ जहाँ जान्छस् जा, तैँले हामीलाई के गर्न सक्छस् र कहाँ गएर के गर्छस् तैँले भनेर चाहिँ मलाई बोल्ने नबोल्ने कुराहरू उहाँले बोलेर चाहिँ मलाई यस्तो बनाउनु भयो। र म चाहिँ त्यहाँ न्याय खोज्न गएको थिएँ, मैले न्याय पाइनँ। जसरी पनि मलाई न्याय दिलाइदिनु पर्यो, सिभिल हस्पिटलले मेरो उपचार गरिदिनु पर्यो। मेरो जति यो मेरो हात यस्तो भएको छ त्यो हात मेरो जस्तो पहिला थियो त्यस्तै बनाइदिने या मेरो स्टिल फेरि राखिदिने या मलाई चाहिँ के गरिदिने त्यो हस्पिटललाई तपाईँहरू मेरो पत्रकार साथीहरूले चाहिँ मलाई चाहिँ न्याय दिलाइदिनु पर्यो। त्यो हस्पिटलले मलाई चाहिँ यस्तो गरिरहेको छ त मैले न्याय पाइनँ। तपाईँहरू साथीहरूले, पत्रकार साथीहरूले चाहिँ मलाई त्यो हस्पिटलबाट पहिलाको अब अरूलाई मलाई यस्तो भयो, मलाई न्याय दिलाइदिने र अन्य मभन्दा पछाडि आउने साथीहरू कोही आउनुभयो, बिमारी भएर आउनुभयो भने पनि उहाँ साथीहरूलाई कुनै यस्तो नपरोस्, अरू साथीहरूले मेरो जस्तो यो दुःख पीडा भोग्न नपरोस् भन्ने मेरो गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु।
चाहिँ डाक्टरसँग बुझ्दाखेरि डाक्टरले चाहिँ 55,000 लाग्छ भनेपछि हामी अपरेसन नगर्ने भनेर फर्केपछि सञ्चालक राजु बस्नेतसँग भेट भयो। राजु बस्नेतसँग भेट भएपछि तपाईँहरूको अपरेसन यहीँ हुन्छ, हामीले बनाएको अस्पताल हो, हाम्रो आफैले ल्याएको डाक्टर हो, हामीले जे भनौँ त्यही मान्छ भनेर उसले चाहिँ फोनमा डाक्टरसँग लामो समय कुरा गरेपछि होइन अपरेसन हुन्छ, 55,000 तिर्नु पर्दैन, मैले 25,000मा मिलाएँ, 25,000मा अपरेसन हुन्छ, 25,000मा गर्नु भनेर मोलमोलाई गर्यो। अनि यसरी मोलमोलाई गरेर हामी अपरेसन गर्दैनौँ, यो बाख्रा वस्तु किनेको होइन, मोलमोलाई गर्नु राम्रो हुँदैन, डाक्टरले जे पनि गर्छ भन्दा होइन मेरो डाक्टर हो, मैले चाहिँ हस्पिटल खोलेको हो, केही गर्दैन उसले, यतिमा गर्छ भनेर 25,000मा गराएको हो।